जय मसीह र सुसमाचार टिभीमा बाइबलको भजन सङ्ग्रह 51:5ले भन्दछ, "साँच्चै म जन्मँदा नै पापी थिएँ र मेरो आमाले मलाई गर्भधारण गर्दादेखि नै म पापी थिएँ।" किनभने मानिस चाहिँ आदम एन्ड हब्बा त्यो वंशबाट आएको कारणले गर्दाखेरि जब आदम एन्ड हब्बाले पाप गर्यो, त्यो पाप चाहिँ हरेक जेनेरेसनमा के भएको छ, सर्दै आएको छ। पाप मानिसमा जन्मँदादेखि नै भएको कारणले गर्दाखेरि उसले आफ्नो जीवनमा जतिसुकै धर्म कर्म र राम्रो काम गरे पनि उसले पापको मुक्ति पाउन सक्दैन। तर पापको मुक्ति पाउनको लागि चाहिँ एउटै मात्र उपाय यसो भनेको छ बाइबलमा, व्यवस्था अनुसार अथवा नियम अनुसार रगतले प्राय सब थोक शुद्ध पार्दछ र रगत नबगाइकन पापको क्षमा हुनै सक्दैन। मानिसको पाप हर्नको लागि चाहिँ मानिसकै रगत चाहिने भएको र त्यो पनि शुद्ध, होइन, पवित्र मानिसको रगत चाहिने भएको कारणले गर्दाखेरि परमेश्वरले के गर्नुभयो त, आफ्नो एकमात्र पुत्र येशू ख्रीष्ट यस संसारमा पठाउनु भयो र उहाँले हाम्रो निम्ति के गर्नु, हाम्रो निम्ति बलिदान दिनुभयो ताकि उहाँको रगतले हाम्रो पापहरू धोइयोस्। तर कसरी धुनुपर्छ भन्दाखेरि हामीले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्नु पर्यो र अनि उहाँको रगतद्वारा हामीले पश्चाताप गरेपछि चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो पापहरू धोइन्छ र अनि हामीले चाहिँ मुक्ति पाउँदछौँ। आमेन।